दर्शकबिन नमस्कार। यतिखेर म दाङ जिल्लामा छु। दाङको यो तुलसीपुर उपमहानगरपालिकामा आएको छु। हामी पश्चिमबाट फर्किँदै गर्दा बालाई भेट्न मन लाग्यो। दर्शकबिन, जुन 80 वर्षीय चन्द्रवीर ओली बालाई नचिन्ने त कोही छैन होला। उहाँले गरेको कामलाई त सबैले सम्मान गर्नुभएको। दर्शकबिन, आफ्नै सन्तानको लागि 3 वर्ष लगाएर यो हामी उभिरहेको बाटो उनै बाले खन्नु भएको थियो। हेर्नुहोस् त, 70 वर्षको उमेरमा पनि, वृद्ध उमेरमा पनि आफ्नो सन्तानको लागि बाटो खन्नु भएको थियो। तिनै बालाई हामी भेट्न यतिखेर तिनै बाले खनेको बाटो हुँदै हामी उहाँको घरसम्म आएको। दर्शकबिन, यही बाटो हो। यतिखेर पनि बा यो बाटोमा केही गरिराख्नु भएको छ। हेर्नुहोस् त, देखिरहेको छौँ। अहिले 80 वर्ष पुगिसक्नु भएको छ। बा नमस्ते,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँलाई त हामी भेट्न धेरै टाढाबाट आयौँ बा, कैलालीबाट आएको हामी।
ओहो, कैलालीबाट भन्नाले यो कता माथि खौला भएर आउनुभयो?
हजुर हजुर हजुर।
खौला।
तपाईँलाई त धेरैले चिन्नुहुन्छ, तपाईँले गरेको कामलाई धेरैले सम्मान गर्नुभएको छ।
हजुर हजुर, त्यो तपाईँ जानुभयो नि हो, त्यहाँ देख्नुभयो र मेरो पाखापानी भन्ने ठाउँ हो मेरो पनि। त्यो तपाईँ गएको ठाउँलाई म पुरी चिन्छु।
हजुर। ए
खौलाबाट झुल्नेटा भएर जान्छ उता रुकुम हो, त्यो जानुभएछ।
हजुर।
मामुनी पनि आउनुभयो, राम्रो भयो हजुर है, राम्रो गर्नुभयो
अहिले त बा 80 वर्ष पुग्नुभयो कि हजुर अहिले?
हजुर। म मेरो 2 सालको जन्म हो।
हजुर,
अब 2 सालबाट गर्नुहोस्, अब 81 सालमा त म पुगेँ नै, 81 सालमा 80 वर्ष पुगेँ।
81 पुग्नुभयो, 80 81मा लाग्नुभयो अब।
अब म 82मा लाग्छु यो उहिलेबाट, यो जब लाग्छ नि यो साल।
ए अनि बा यो बाटो जो हामी तपाईँले खनेकै बाटोबाट आयौँ हामी, 3 वर्ष लगाउनु भएको रहेछ आफ्नो छोराछोरी छोराको लागि यो बाटो खन्नु भएको रहेछ बा।
हजुर हजुर हजुर, यो बाटो बनाएको त भइहाल्यो, 8-9 वर्ष भइसक्यो हजुर। यो
ए 8-9 वर्ष भयो हजुरले खनेको अहिले।
71 वर्षबाट लायो म 70 पुगेको थिएँ, 71 सालबाट लायो म।
हजुर। ए
खन्दा खन्दा यो बाटो खनेको त भइहाल्यो, 9-10 वर्ष भइसक्यो हजुर।
त्यतिखेर बा यहाँ त बस्ती केही थिएन तपाईँको, यहाँ के थियो बस्ती बा?
यहाँ यो बाटोले गर्दा खायो नि रुख, बल्ल खाली भएको छ, नत्र यो जस्तो पाल्नु छ नि यो राणा गाउँको बन हो त्यस्तै थियो यहाँ पनि।
हजुर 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 हजुर।
टन्न यहाँ गाई बाख्रो यताउता गर्ने ठाउँ थिएन, मान्छे आउने ठाउँ थिएन।
पहाडै पहाड थियो पुरा।
यो त पहाडै हजुर। यहाँ यो सातलाको ढाक फालेको त सबै दुनियाँले अचम्म गर्छ मान्छ।
अनि बा अनि एक्लै खन्नुभयो, 70 वर्षको उमेरमा पनि एक्लै खन्नुभयो है?
अब एक्लै भन्नाले अब एउटी अन्धी जोइ थिए मेरी,
हजुर
छोराछोरी अन्धा थिए, तिनलाई पालेको थिएँ, त्यसले बसाएको थिएँ।
हजुर।
अब मैले अब कटाङ कुटुङ काम गर्ने हजुर, घट्टोमा काम गर्ने मै थिएँ।
ए हजुर।
दुई गाई पालेको थिएँ, त्यो गाईमा काम गर्ने पनि मै थिएँ। त्यहाँ
कति थियो बा हजुरका छोराछोरी कति हुनुहुन्छ अहिले?
सबै 6 भाइले जन्मिया हुन्, 6मा 2 मरे हजुर।
हजुर हजुर। 5 छन्, 4 छन् अब।
एउटा छोरी, 4 भाइ छन्।
हजुर।
उनी एउटा 7 वर्षको छोरो मर्या हो, एउटी 1 वर्ष पालेको छोरी मर्या हो।
ए हजुर
अहिले यिनी छोरा जेठो अहिले 33 वर्ष भयो, माइलो अहिले 31 वर्षमा लागेको छ, साइलो अहिले 28 वर्षमा लागेको छ, कान्छो अहिले 25 वर्षमा लागेको छ।
हजुर हजुर
तिनी छोरा छन्। 3 भाइ आँखा नदेख्ने छन्, बड्डी समेत 4जना आँखा देख्ने 3 भैया।
हजुर।
फेरि तिनका छोरा माइलाको छोरा एउटा आँखा नदेख्ने छ, 5 भैया।
ए
त्यहाँ जेठाका फेरि स्वास्नी पनि अन्धी छ, छोरो पनि अन्धी गर्दा सबैजना 7जना त अझै पनि छ।
हजुर।
2 अन्धा मरे हजुर, गरेर थियो।
भनेपछि तपाईँको परिवारमा धेरैले आँखा नदेख्नु रहेछ।
सबैजना आँखा नदेख्ने भएको थियो क्या।
त्यही तपाईँले अनि छोराको लागि नि बाटो खनेको भन्ने कुरा धेरैले चाहिँ आएको छ।
अब यही भन्नुहोस् कि अब म छु जङ्गलमा, अब जग्गा छ मेरो ऐलानी, अब मागिँदा खानु पऱ्यो होइन, अब मागिँदा खानलाई भने त बाटो खोलिदिनु पऱ्यो हजुर भनेर मैले यहाँबाट 7 तारिकसम्म खोलेँ हजुर।
हजुर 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 हजुर। ए
खोलिसकेपछि फेरि बुझ्यो, मेरो बुझ्यो भने कि अब माथि खमारी गाउँ जानलाई अब हामीलाई हार्न घुम्नलाई गाउँ पनि चाहिन्छ भनेर फेरि म त्यहाँ पनि खोलेँ हजुर,
हजुर हजुर। चाहिन्छ भने त्यहाँ माथि पनि खन्नु फेरि अझ।
खनेँ। त्यहाँपछि मैले के सोचेँ भनेपछि अब चमेरा गुफा जानलाई मान्छे आउन लागे, चमेरा गुफा जाने बाटो कहाँ हो बुवा भन्दाखेरि अब यता गाउँबाट सिकाइदिनु पऱ्यो।
हजुर।
अब चमेरा गुफा छ उता पूर्व, उता धेरै टाढो छ।
पूर्व टाढा छ।
फेरि यहाँबाट अर्को बाटो खनेँ मैले। अब मेरो के काम छ र लाग्यो खन्न।
ए
फेरि खन्दा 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 कमारीकोट भन्ने पुगेँ हजुर। पर एउटा गाउँको नाम छ त्यहाँ कमारीकोट, त्यो माथि गाउँ छ सानो गाउँ, त्यो गाउँमा बाटो खने हजुर।
माथि माथि पुग्नुभयो। हजुर हजुर हजुर।
त्यहाँबाट बाटो छिराइदिएँ। त्यहाँ माथि अहिले गुफा जाने बाटो यताबाट बनाइदिएको छु।
भनेपछि तपाईँले जिन्दगी अब बाटो खन्नेमै बिताउनु भनौँ न अब।
हजुर, अब यस्तो हो कि बाबु, मेरा दिलमा धर्मै धर्म छ, धर्मै धर्म।
हजुर
किन त्यो हामी बसेर अब म 80 वर्षसम्म बाँचेको छु, म काम गर्ने त म काम गरेर मरेन म मर्दैन थिएँ।
हजुर,
त कामले मान्छे मर्दैन, सबभन्दा खुराक खानुपर्छ, अहिले त पेटमा हुनुपर्छ। काम जति गरे पनि मान्छे मर्दैन। किन मैले इन्डियामा पनि 25 वर्षसम्म मैले माटोको काम गरेँ, माटोको काम गरेँ।
बाटै खन्नुभयो भनेपछि इन्डियामा नि 25 वर्ष बाटो खन्नेमा जीवन बिताउनु भयो भनौँ।
यहाँ जीवन बित्यो भने पहिला पनि म 6 वर्षबाट घरमा कामै गरेको मान्छे हुँ भने अहिले यहाँ आएर मैले यत्रो बाटो खनेँ, त्यो आफ्नो घर गोठ हालेँ, यता गरेँ, तर म मरेको छुइनँ, काम गरेको छु।
ए
अब यो गाउँका यहाँ एउटा वृद्ध बस्नुभएको छ, यहाँ सोध्नुहोस्। मैले यो गाउँमा आएपछि
बा यता आउनु न यता।
यिनी चौकीदार हुनुहुन्छ हाम्रा, चौकीदार हुन्, यो चौकीदारलाई पनि थाहा छ।
ए यहाँको चौकीदार
भने मैले हजुर कहीँ गाउँमा गएर मागेर खाइनँ हजुर, होइन, मैले गाउँमा गएर मागेर खाइनँ।
अलि खडा हुनु। हजुर
मैले के सोचेँ भने यो तुलसीपुर हाम्रो बजारमै गएपछि बजारले दिन्छ भन्ने मलाई थाहा भयो क्या।
हजुर हजुर
त्यहाँबाट मैले फेरि यहाँ बाटो बनाएपछि छोरालाई पठाएँ, जा बाबु अब त्यहाँ केही मागेर ल्याउने हो कि अब के गरी ल्याउँछौ त जाऊ भन्दाखेरि तिनी छोराले उसले एउटा मामाले के माग्यो भनेपछि त्यो बजाउने भाँडो ऊ क्या यो के भन्छन् त्यसलाई डेक भन्छन्, डेक किनिदिएँ हजुर।
हजुर।
उसले त सस्तो जमाना थियो, 800मा डेक ल्याइदिएँ। ल्याइदिएर छोरो गयो त बजाउन गयो, गाउँमा बजाउन गयो। साँझ 400-500 रुपियाँ ल्याइहाल्यो हजुर।
ए
ल्याएपछि हुने रहेछ भन्ने भयो। फेरि अर्को छोराले पनि त्यही गर्यो, अर्को छोराले त्यही गर्यो।
ए भनेपछि कसैले मागी खानु भएन, आफ्नो कलालाई प्रस्तुत गर्नुभयो भनौँ न अब।
त्यही अब मागिन भनौँ कि अब त्यही बजाउने, अब सबैले हालिदिन्छन्, 10-10 20-20 रुपियाँ हालिदिन्छ, कोहीले 50 हालिदिन्छ।
हजुर हजुर। भनेपछि बाले 70 वर्षको उमेरमा पनि एउटा चाहिँ जोस जाँगरको साथ एउटा चाहिँ छोराहरूको लागि चाहिँ बाटो खन्ने गर्नुभयो।
हजुर,
बा अहिले यो बाटोमा तपाईँले खनिसकेपछि त धेरै मान्छेहरू हिँड्छन्, यहाँ गाडी मोटर गुड्छ होला।
अब बाटो बनिसकेपछि त बाबु यहाँ त अब तपाईँलाई भन्ने जस्तो कुरा भने टाढा टाढाका मान्छे आउँछ, टाढा टाढाको यहाँबाट पूर्व पश्चिमको मान्छे आउँछ।
ए हजुर
आएपछि त्यहाँ कुरा गर्दै जान्छन्, यो बाटो एउटा बड्डेले खनेको बाटो हो भनेर कुरा गर्दै जान्छन्।
हजुर हजुर हजुर।
यो बड्डेले खनेको बाटो भनेर म सुन्छु क्या, सुन्छु।
ए
अनि ती कुरा गर्दै जान्छन्। कोही बाइकमा चढिहाले पनि यो बड्डेले खनेको बाटो भन्छ, कुरा गर्छन्।
ए
अब एउटाले सुना हुन्छ नि यो बड्डेले खनेको बाटो भन्ने, अर्कोले त सुना हुन्न, फेरि उसलाई सुनाउँछ उसले। यसै गर्दा गर्दा अहिले हाम्रो दाङ जिल्लामा पुरै मान्छे सुन्छ, चिन्छ
सबैले चिन्छन्। अनि बा कस्तो लाग्छ बा त तपाईँलाई यो बाटो हजुरले खनेको अरूले भन्दाखेरि सुन्दाखेरि कस्तो लाग्छ त बा अहिले?
नै। त्यो मलाई अरू सबै नराम्रो लाग्छ। के गर्ने भने एउटा मेरा यो वडाले पनि अहिले काम गरेन, एउटा यो सरकारले पनि मलाई सहयोग दिएन, नत्र यो बाटो आजसम्म पिच हुनुपर्ने।
हजुर। ए पिच बाटो।
अहिले 71 सालबाट बनाउनु लागेको बाटो अहिले 71बाट ठ्याक्कै 11 वर्ष भयो।
हजुर हजुर। 11 वर्ष भयो, 11 वर्ष भनेपछि यो दाङको यो स्थानीय सरकार नगरपालिकाले चाहिँ कुनै पनि चाहिँ चासो लिएन बा।
11 वर्षसम्म यो बाटो हजुर
अनि तपाईँलाई बा यो नगरपालिकाले चाहिँ तपाईँले बाटो खनेको भन्ने कुरा थाहा होला नि त?
यसलाई पुरै थाहा छ। अब यहाँबाट हिमपाइप दिने हजुर, अब त जाली दिनुपर्ने, यिनी खोला नालामा हालेर ठिक गर्ने थियौँ होइन।
हजुर हजुर हजुर।
अब म केले गर्ने, अब मेरो हातमा अब केही त्यस्तो उयो छैन, पैसै छैन कि पैसैले गर्ने क्या। अब त्यो
यहाँ के के कौडी गरेको छ, माथि गाउँ छ ठुलो यहाँ।
अब यो बाटो मान्छे आयो भने
बा अलि अगाडि आउनु तपाईँ पनि। ठिक छ बा। तपाईँको नाम भन्नु न बा।
मेरो नाम प्रेमबहादुर ओली हो।
उहाँलाई चिन्नुहुन्छ नि?
उहाँ किन चिन्ने, मेरो पनि मुसिकोट खारा हो,
उहाँले त यो बाटो खन्नु भएको अरे।
कुर्लो हो, उहाँ डेलसिङ्गा हो, म यतापट्टि अलिक कुर्लोपट्टि हो।
हजुर हजुर।
त्यहाँ देश यहाँ सबै यहाँ पनि देशै आउनु भयो
साथी म पनि ओली हो, यहाँ पनि ओली, देशै आएको म पनि टुकुमबाट।
ए अनि अलि यो बाटो उहाँले खन्दाखेरि अहिले त बाटो ठुलो भएछ, फराकिलो त गाडी गुड्छ यहाँ, कस्तो लागिरहेको छ हजुरलाई त्यही बाटोमा अहिले?
यो चाहिँ बहुत राम्रो लागेको छ हामीलाई त।
अनि उहाँले भन्नुहुन्छ यहाँको दाङको नगरपालिकाले चाहिँ।
यहाँको के भयो भन्नुहुन्छ भने यहाँका अन्धाभरि त्यहाँबाट हर्ने भयो क्या पारी, त्यो पारीबाट तिनी छरी मर्छन् भनेर यहाँले चाहिँ त्यो यताबाट लगायो होला भन्ने यहाँले आइडिया ल्याउनु भयो।
हजुर हजुर।
हो। पालापट्टि
अलि स्थानीय सरकारले नहेरिदिएको भन्ने अलिक बालाई दुःख लागेको छ अलिकता, किनभने बाले गरेको काम र सम्मान सबैले राज्यले हेर्नुपर्ने सम्मान यो त नगर वडाले नगरपालिकाले गर्नुपर्ने काम हो, तर बा एक्लैले गर्नुभयो 70 वर्षको उमेरमा हेर्नु त।
त्यो त दुःख हामीलाई पनि लागेको छ हो। अब एउटा मान्छेले त्यस्तो गर्छ भने यो नगरपालिकाले के हेरेको छ भन्नुहोस् त। माथि ठुलो गाउँ छ हेर्नुहोस्, त्यहाँ कोही नालो छैन, कोही आसन पिच हुनुपर्ने चुमेरे गुफालाई। अब त्यत्रो चुमेरे गुफा मेला लाग्छ, कस्तो राम्रो पर जुम्ला टाकुरा बिगेठेक ठाउँ थियो हजुर।
त्यो बाटो एकदम कति साल भयो भन्नुभयो भने त्यो पर भर्नेबाट यता निक्लिएको छ।
ए,
त्यो बाटो बिल्कुलै मुख त्यो त सिमेन्ट लगाइदिएको छ त्योबाट यति त्यो कौरी काम छ, कसैले हेर्दैन।
बाले गरेको काम चाहिँ राम्रो लाग्छ क्या हजुरलाई?
राम्रो लाग्छ मलाई।
दर्शकले हेर्नुहोस् त, आज हामी रुकुमबाट फर्किँदै गर्दा बालाई भेट्नै मन लाग्यो, नभेटी जानै मन लागेन।
हो,
हेर्नुहोस् त, किन बाले गरेको काम जुन 3 वर्ष लगाएर आफ्नो सन्तानको लागि बाटो खन्नुभयो, त्यही बाटोमा अहिले हजारौँ मान्छे बाटोमा हिँड्छन्, हजारौँ गाडीहरू यहाँ गुड्छन्, तर त्यही नजिकै रहेको नगरपालिका र वडाले चाहिँ देख्न सकेन।
यस्ता मान्छे गरे हुन्छ। अटो हेरेको छ,
हेर्नु त,
केही हेरेन।
बालाई आज हामी बाका तिनै कुराहरू बासँग हामी गरिरहेका छौँ। आज बाले आफ्ना विगतमा गरेका 25 वर्ष इन्डियामै बिताउनु भयो, तिनै बेल्चा खेलाउँदै बाटो बनाउँदै 25 वर्ष इन्डियामा बिताउनु भयो र त्यसपछि फेरि नेपालमै फर्केर यो
यहाँ पनि उही काम।
उही काम मैले 26 वर्ष गरेर सरकारी रोडमा मैले पैसा खाएँ, मलाई पनि बोलाएर फालिदियो बलेबाट अनि ठाउँ नठाउँ भनेर फाल्यो नि मलाई।
समाजसेवा पनि गरिराख्नु भएको छ। हेर्नुहोस् त, यो दाङको नगरपालिकाले पक्कै पनि बाले गरेको कामप्रति सम्मान गरियोस् र यो बाटोलाई अझ के गर्नुपर्ने अलिकता त्यसमा पनि जोड दियोस्। बाले भनिराख्नुपर्छ, अहिलेसम्म नगरपालिकाले हेरेको छैन, यदि भएको भए यो बाटो अहिलेसम्म पिच भइसक्थ्यो,
हो,
तैँले अहिलेसम्म पनि भएको छैन। हेर्नुहोस् त,
छैन
त्यसैले बा केही भन्न मन लाग्छ? बा केही छ हजुरलाई?
के भन्ने भए भन्नु,
सरकारलाई के भन्नुपर्ने छ हजुरलाई?
अब यस्तो मलाई यो बाटाको भनौँ कहीँ हिमपाइप कहीँ जाली दिए पनि मलाई यो त्यो पनि फाइदा हुन्थ्यो। अरू अर्को कुरा यो साफसफाइ गरिदिने अनि डोजर पठाउने काम गरे पनि अलि हुनु भन्ने लाग्छ। अब यो माटो रेलाएर सब परिरहेको छ हेर्नुहोस्।
नालाहरू बनाइदिने हाम्रो हो।
अनि उब्लाएर अलिअलि तास्ने, तास्ने यो माटो फालिदिने, कहीँ हिमपाइप हालिदिने, कहीँ जाली दिने गरेपछि मलाई कति राम्रो लाग्थ्यो। त्यो गरिनँ।
मान्छेलाई गरिबहरू जे पेसा पाउने थिए,
चन्द्रबीरले खनेको बाटो चन्द्रबीरले हेर्छ भन्ने पो झन् अलग कुरा आउँछ हेर्नुहोस्। अनि अब यो
एउटा पेसा रोजगारी केही छैन यो ठाउँमा।
छैन क्या, यहाँ केही पनि छैन। अब सबभन्दा जस्तो कि बाबु पैसा पल्लामा मस्त भए पनि मान्छे लगाएर पनि काम गरौँ भन्ने पनि हुन्थ्यो, अब त्यो छैन। अब के गर्ने, मन खाइन्छ। अब सरकारले पनि गर्दैन, मोदीले गर्दैन, नगरपालिकाले हेर्दैन, यस्तै भने बर्बाद भएको छ हेर्नुहोस्।
बाटो खनेको आज हामी तपाईँलाई देखाउँदैछौँ। तिनै बालाई हामी आज भेटेर कुराकानी गरिरहेका छौँ। यदि तपाईँहरूलाई पनि तिनै बासँग भेटेर कुराकानी गर्न मन लाग्छ भने बाको बस्ने ठाउँ यो दाङको उपमहानगरपालिका तुलसीपुर
सबैलाई भन्थ्यो।
सातताले
साततारामा आउनुहोला। त्यही बाले खनेको बाटो हिँड्दै आउनुहोला र बासँग तिता मिठा कुराकानी पनि गर्नुहोला।
पऱ्यो हो,
वृद्ध बालाई सम्मान गरिदिउँ, उहाँको कामप्रति राज्यले हेरिदियोस्।
हजुर,
सातताले पऱ्यो होला हो यो।
एउटा छोराछोरीको लागि बाटो खन्नुभएको बाले।
हो, ठिकै हो।
दर्शकबिन, आजको भिडियोबाट हामी अन्तिम अन्तिममा पुगिसकेका छौँ। बाले गरेको कामप्रति तपाईँलाई के भन्न मन लाग्छ, आफ्नो प्रतिक्रिया राखिदिनु होला र यो राज्यलाई के भन्न मन लाग्छ त्यो पनि कमेन्ट्समा छोडिदिनु होला भन्दै अहिले बा हामी छुट्टिन्छौँ।
अलि यता गाडी।
बा हुन्छ।
जानु बाबु।